यसै गरी अर्को ग्रामर रहेको छ हाम्रो खारा निवा है त। अब यसको अर्थ हुन्छ भएपछि, भइसकेपछि अथवा गरिसकेपछि भन्ने अर्थ लाग्छ। कुनै कुरा भइसकेको छ भने वा कुनै निर्णय भइसकेको छ भने त्यसअनुसारको जिम्मेवारी, व्यवहार वा कार्य गर्नुपर्छ भन्ने जनाउँदछ खारा निवा। अब यहाँ निचिजो खाइवा भनेर लेखेको छ हैन। यो निचिजो खाइवा भनेको प्राय दैनिक बोलीचालीमा प्रयोग हुने कुराकानी हो भन्ने कुराहरू बुझौँ है त। ल, अब यसको सेचुजोकु छ भपको फुचुकै प्लस खारा निवा, भपको फुचुकैसँग खारा निवा लाग्दो रहेछ है। अब यहाँ पहिलो रे पनि हेरौँ। याकुसोकु सीता खारा निवा साइगो मादे यारी तोसु बेकिदा भनेको बाचा गरिसकेपछि हैन त, बाचा भइसकेपछि अन्त्यसम्म निभाउनु पर्छ हैन त भनेर भन्छ। गरिसकेपछि अथवा भइसकेपछि अथवा भएपछि जे भनेर प्रयोग गर्दा पनि हुन्छ। अर्कोले भन्छ सिआइनी देरु खारानिवा जेनरेकुदे गाम्बारी मास हैन। अब सिआई भनेको खेल म्याच हैन, अब खेलमा भाग लिने भइसकेपछि हो, जेनरेकुदे गाम्बारी मास भनेको पुरै शक्ति लगाएर मेहनत गर्छु हैन, पुरै शक्तिका साथ मेहनत गर्छु भनेर भन्नु पर्यो। ल, अर्कोले भन्छ स्याचौगा कुरु खारानिवा। अब स्याचौ भनेको त्यहाँको बोस हैन, बोस आउने भइसकेपछि हैन, बोस आउँदै हुनुहुन्छ भने के त दाइजिना हानासिगा आरुनी चिगाइनाइ भनेको पक्कै पनि हैन। अब यो चिगाइनाइ भन्ने पनि योभन्दा अगाडि हामीले ग्रामर पढिसकेका छौँ। चिगाइनाइले पक्कै अवश्य भन्ने अर्थ दिन्छ हैन, भनेको महत्त्वपूर्ण कुराकानी हुनुपर्छ, पक्कै महत्त्वपूर्ण कुराकानी हुनुपर्छ भनेर भन्ने अर्थ लाग्यो। ल, अर्कोले भन्छ के भन्छ भने ओयानी नारु खारानिवा। ओया भनेको अभिभावक हैन, प्यारेन्ट्स बन्ने भइसकेपछि, बन्ने भएपछि कोदोमोनो स्योराइनो कोतो सिनकेनी खाङ्गाएरु बेकिदा भनेको अभिभावक बन्ने भइसकेपछि बच्चाको भविष्यको बारेमा हैन, भविष्यको कुरा के त गम्भीर भएर सोच्नुपर्ने हुन्छ, गम्भीर भएर सोच्नुपर्छ भनेर भन्छ है त। ल, अब यसरी चाहिँ हामीले यो खारा निवा भनेर चाहिँ यसको यसरी प्रयोग गर्न सक्छौँ। अब सिकुदाई हेरौँ है त। आजको लागि सिकुदाई छ, तपाईँहरूले मजाले बनाउनुहोस्। जापानमा बस्ने भएपछि जापानी भाषा राम्रोसँग सिक्नै पर्छ। जापानमा बस्ने भइसकेपछि जापानी भाषा राम्रोसँग सिक्नुपर्छ भनेर यो चाहिँ सिकुदाई भयो। मिनासान गाम्बाते गर्नुहोस्, कमेन्ट गर्नुहोस् है त। ल, नआएको कुराहरू चाहिँ कमेन्ट बक्समा छोड्नुहोस्, जानेसम्म मैले सिकाउने प्रयास गर्नेछु। हवस् त, धन्यवाद। यसै गरी अर्को ग्रामर रहेको छ इज्यो हैन। इज्योको अर्थ के हुन्छ? भइसकेपछि। योभन्दा अगाडि पनि हामीले खारा निवा भनेर पढ्यौँ। खारा निवाले पनि यस्तै अर्थ दिन्थ्यो, केही कुरा भइसकेपछि भन्ने अर्थ दिन्थ्यो। यो अभिव्यक्तिले तर्क, दृढ सङ्कल्प र जिम्मेवारीको भावनालाई जोड दिन्छ। त्यस्तो तथ्य भएकोले त्यस अनुरूप कार्य गर्नु, जिम्मेवारी लिनु अपरिहार्य अथवा स्वाभाविक रूपमा आवश्यक छ भन्ने अर्थ हुन्छ भनेर बुझौँ है त। इज्यौले पनि योभन्दा अगाडि पढेको खारा निवा जस्तै अर्थ दिन्छ है। ल, अब यसको चाहिँ अब यहाँ बिजनेस या बुन्स्यो भनेर लेखेको छ हैन। बिजनेस भनेको अलिकति बिजनेस लेभलमा अथवा चाहिँ लेखहरूमा परेको हुँदो रहेछ यो के त इज्यो चाहिँ। अब योभन्दा अगाडि पढेको हामीले खारा निवालाई पनि हेरौँ। खारा निवाको अर्थ पनि यस्तै अर्थ लाग्थ्यो, तर यो चाहिँ अलिकति बढी निचिजो खाइमा बढी परेको हुँदो रहेछ, दैनिक कुराकानीमा अलिक बढी बोलिने शब्द रहेछ। यो चाहिँ अलिकति के त अहिले भर्खर पढ्दै गरेको इज्यो चाहिँ हाम्रो यो बिजनेस लेभलमा अलिकति बढी प्रयोग हुने भाषा रहेछ है त। ल, अब यसको सेचुजोको छ भपको फुचुकै इज्यो अथवा नाउन हो भने दे आरु इज्यो है। ल, यति कुरा बुझेपछि अब इज्योको योभन्दा पनि अगाडि हामीले धेरै अर्थमा प्रयोग गरिसकेका छौँ है त। इज्यो भनेपछि त्यसको लागि अलिकति सरसर्ती उदाहरण हेरौँ। के भन्छ भने जिउनिन इज्यो आचुमात्तारा हाजिमे मास भनेको 10 जना भन्दा बढी, 10 जना भन्दा धेरै जम्मा भएपछि सुरु गर्छौँ। इज्योले भन्दा धेरै भन्ने पनि अर्थ लाग्छ हैन त। हो, अब अर्को रह्यो भने हेरौँ। कोनो सिगोतवा सान्नेन इज्यौ नो केही केनगा हिचुयौ देश। यो कामका लागि 3 वर्षभन्दा बढी अथवा 3 वर्षभन्दा बढी अनुभव आवश्यक छ भनेर भन्छ सान्नेन इज्यौ। यसरी पनि हामीले नाउनसँग इज्यौ लगाएर हैन यसको अर्थ के हुँदो रहेछ त भन्दा बढी भन्ने अर्थ लाग्छ। अब एउटा अर्को हेरौँ, सेचुमे वा इज्यौ देश। अब लास्टमा हामी केही कुरा बोल्यौँ बोल्यौँ अनि लास्टमा इज्यौ देश भनेर पनि त्यसलाई टुङ्ग्याउँछौँ, यति नै हो हैन, सकियो यति हो भनेर भन्दाखेरि पनि हामीले इज्यौ देशको प्रयोग गर्छौँ है। त्यसले गर्दाखेरि इज्यौले चाहिँ अलिकति योभन्दा अगाडि पढेको कुरा पनि हामीले अहिले फुकुस्यु गऱ्यौँ होइन त, रिभिजन गऱ्यौँ। इज्यौको भन्दा बढी भन्ने अर्थ लाग्दो रहेछ। इज्यौले चाहिँ यति नै हो भनेर लास्टमा सेन्टेन्स आफ्नो टुङ्ग्याउँदाखेरि, भनाइ टुङ्ग्याउँदाखेरि पनि युज गर्न मिल्दो रहेछ भन्ने कुरा बुझौँ है त। रिभिजन हो, योभन्दा अगाडि हामीले पढिसकेको कुरा हो। ल, अब आजको लागि इज्यौको अर्थ लगाएर रेबुनहरू बनाऊ। पहिलो रेबुन छ गाकुसै दे आरु इज्यौ होइन, विद्यार्थी भइसकेपछि बेन्क्यौ सी नाकेरेबा नारानाई, अध्ययन नगरी हुँदैन, नपढी हुँदैन भन्नुको मतलब पढ्नै पर्छ भन्दैछ। अर्कोले के भन्छ? इस्यादे आरु इजो, डाक्टर भइसकेपछि हो, खानज्यानो इनोची ओ दाइ इचिनी खाङ्गाइरु बेकिदा, डाक्टर भइसकेपछि खान्ज्या भनेको बिरामी है त, बिरामीको जीवनलाई होइन, बिरामीको लाइफलाई चाहिँ एक नम्बरमा पहिलो प्राथमिकतामा सोच्नुपर्छ भन्छ है। अब अर्कोले के भन्छ भने यसले भन्छ ओया दे आरु इजो, अभिभावक भइसकेपछि कोदोमोनो सेकिनिनवा साइगोमादे हातासु बेकिदा भनेको अभिभावक भइसकेपछि बच्चाको जिम्मेवारी अन्त्यसम्म निभाउनु पर्छ भनेर भन्छ होइन। अनि अर्कोले भन्छ के भन्छ भने अब केयाकु ओ मुसुन्दा इजो साइगोमादे मामोरु नोगा जो सिकिदा भनेको केयाकु भनेको सम्झौता होइन, सम्झौता भइसकेपछि, सम्झौता गरिसकेपछि चाहिँ के त अन्त्यसम्म पालना गर्नु सामान्य कुरा हो होइन भनेर भन्छ। अर्कोले के भन्छ भने सिआइनी देरु इजो, अब सिआई भनेको खेलमा भाग लिने भइसकेपछि, खेलमा जाने भइसकेपछि जेनरेको दासु नोगा पुरै शक्ति चाहिँ आफ्नो पेस गर्नु होइन, पुरै शक्ति लगाउनु चाहिँ के त यसले भन्छ खेलाडी होइन, सेन्स्यु तो सितेनो चुतोमेदा भनेर भन्छ। भनेको चाहिँ म्याचमा के त अब निस्कने भइसकेपछि, अब देरो भनेको जाने भइसकेपछि सबै शक्ति लगाएर तपाईँको होइन, सबै शक्ति चाहिँ लगाउनु चाहिँ खेलाडीको के त एउटा चाहिँ अब काम हो, कर्तव्य हो भन्ने अर्थ लाग्छ। ल, यहाँ तल नेपालीमा लेखेको छ खेलमा भाग लिने भइसकेपछि आफ्नो सबै शक्ति दिने नै खेलाडीको कर्तव्य हो होइन। अब खेल्न गइसकेपछि त सबै शक्ति लगाएर खेल्न पर्यो नि, जित्नुपर्ने हुन्छ खेल चाहिँ होइन। ल, यसरी चाहिँ भन्छ। यो चाहिँ खान्जी अलिकति यो सेन्स्यु है, सेन्स्यु गोमेन सेन्स्यु भनेको खेलाडी हो। ल, ओके। अनि त्यसपछि अर्को छ, अब आजको लागि सिकुदाई गोमेन सकिएछ। सिकुदाई के छ भन्दाखेरि एकपटक बाचा गरिसकेपछि जे भए पनि त्यसलाई पालना गर्नुपर्छ होइन त। एकपटक बाचा गरिसकेपछि जसरी पनि पालना गर्नुपर्छ भने पनि भयो होइन। ल, मिनासान गाम्बाती गर्नुहोस्, सिकुदाई गर्नुहोस् होइन, कमेन्टमा लेख्नुहोस् है त। हवस् त, धन्यवाद। यसै गरी अर्को ग्रामर रहेको छ उए वा है त। अब उए वाले अर्थ के दिन्छ त? गर्ने भइसकेपछि, गर्ने भएकोले, गरेको हुँदा भन्ने अर्थ लाग्छ है। अब योभन्दा अगाडि पढेका हामीले इजेउले पनि गर्ने भइसकेपछि भन्ने अर्थ दिन्थ्यो, अनि त्योभन्दा अगाडि पढेको फेरि खारा नेवाले पनि त्यस्तै अर्थ दिन्थ्यो होइन त। अब यिनीहरू र यो उज्यौ के भन्छ उए वा चाहिँ एउटै हो अर्थ है। अलिकति चाहिँ कस्तो बेलामा प्रयोग गर्ने भन्ने कुरा मात्रै फरक छ। अब यहाँ खाकी कोतोबा भनेको छ। खाकी कोतोबा भनेको यो बढी लेखहरूमा होइन, लेख्ने कुराहरूमा, लेख रचनाहरूमा बढी प्रयोग हुने, अलिकति बिजनेस लेभलमा पनि प्रयोग हुने कुरा रहेछ होइन त। ल, अब यसको अलिकति यो परिभाषा हेरौँ। जब केही निर्णय भइसकेको छ वा गर्न लागेको छ भने त्यसअनुसारको जिम्मेवारी वा कार्य गर्नुपर्छ भन्ने अर्थमा प्रयोग हुन्छ भनेर बुझौँ है त। अब सेचोको छ भवको जिस्योकै अथवा ताकै उएवा है। अब कहीँ कहीँ फुचुकै पनि लेखेको हुन्छ, फुचुकै भन्दा पनि जिस्योकै र ताकैसँग एकदमै प्रयोग हुने भएकोले यो दुईटामा लेखेको छु मैले है। ल, जिस्योकै र ताकै। ल, अब रेबुन हेरौँ। सिकेन नि गोमेन सिकेन ओ उकेरु उएवा भनेको परीक्षा दिने भइसकेपछि हो, अथवा परीक्षा अब यहाँ हामीले कति अर्थमा प्रयोग गर्न सक्छौँ, परीक्षा दिने भइसकेपछि, परीक्षा दिने भएकोले, परीक्षा दिने हुँदा भन्दा पनि भयो होइन। परीक्षा दिने भएकोले गौखाको मेजास्ते जेनरेको चुकुसु चुमोरिदा भनेको गौखाको मेजासु भनेको चाहिँ पास हुने, गौखाको सुरु भनेको पास हुने लक्ष्य बनाएर, पास हुने लक्ष्य लिएर पुरै शक्ति लगाएर प्रयास गर्ने सोचमा छु, प्रयास गर्ने विचार छ भनेर भनेको। अर्कोले भन्छ निहोन्दे हाताराकु उएवा, जापानमा काम गर्ने भइसकेपछि अथवा जापानमा काम गर्ने भएकोले निहोन्नो माना ओ मामोरु कोतोगा दाई के भन्छ ताई सेचुदा भनेको जापानमा काम गर्ने भइसकेपछि जापानी शिष्टाचार, माना भनेको म्यानर होइन, जापानी शिष्टाचार पालना गर्नु महत्त्वपूर्ण हुन्छ भनेर भन्छ। अर्कोले भन्छ कोनो प्रोजेक्टो ओ हिकी उकेता उएवा, यो प्रोजेक्ट लिइसकेपछि, हिकी उकेरु भनेको जिम्मा लिनु होइन, आफूले लिनु भन्ने अर्थ लाग्छ। यो प्रोजेक्ट चाहिँ लिइसकेपछि अथवा लिने भएकोले भन्दा पनि हुन्छ होइन त। दोन्ना कोन्ना निमो माकेजुनी यारी नुकिताई होइन, भनेको जस्तो समस्यामा, जस्तो जटिल अवस्थामा पनि माकेजुनी हार नखाएर गरेर सकाउन चाहन्छु। यारी नुकिताई, नुकिमासको पनि हामीले ग्रामर पढिसकेका छौँ, भबको मास हटाउने, नुकिमास गराउने होइन, भनेको कुनै पनि काम कम्प्लिट गर्नु, गरेर छोड्नु भन्ने अर्थ लाग्छ भनेर पढेका थियौँ। त्यही हो, यारी मास भनेको गर्नु, नुकिताई भनेको गरेर फाइनलै गर्न चाहन्छु, ताई लगाएको छ त्यही भएर चाहन्छु भयो होइन। हो, दोन्ना कोन्ना निमो को यो खान्जीको पनि यो अलिकति अप्ठ्यारो हुनसक्छ। भनेको चाहिँ जस्तो जटिल अवस्थामा पनि के त गरेरै छाड्न चाहन्छु, हार नमानिकन होइन। यो प्रोजेक्ट जिम्मा लिएको हुँदा जस्तो सुकै कठिनाइ आए पनि हार नमानी अन्तिमसम्म गर्न चाहन्छु भनेको छ। ल अब अर्को हेरौँ, बोरान्तिया तोसिते साङ्खा सुरु उएवा, भोलिन्टियरको रूपमा सहभागी हुने भइसकेपछि, सहभागी हुने भएपछि, सहभागी हुने भएकोले, सहभागी हुने हुँदा जे भनेर बुझ्दा पनि भयो। सेकिनिन खानो मोत्ते कोदो सिते कुदासाई, स्वयंसेवकको रूपमा सहभागी हुने भएपछि जिम्मेवारीका साथ व्यवहार गर्नुहोस् भन्छ। अर्कोले के भन्छ, अब यसले भन्छ क्यौसी दे आरु उएवा, शिक्षक भएको हुँदा होइन, के भन्छ भने सेइतोनी योइ, अब यो चाहिँ यही क्यौ ओ आताएरु यो होइन, आताएरु यो चुतोमे के भन्छ चुतोमेरु बेकिदा। अब क्यौसी भनेको टिचर, इन्स्ट्रक्टर होइन, क्यौसी भइसकेपछि, ल यसको पनि खान्जी राखौँ, शिक्षक भइसकेपछि के त अब अथवा शिक्षक भएको हुँदा भने पनि भयो, शिक्षक भइसकेपछि चाहिँ यसो यसो गर्नुपर्छ। के गर्नुपर्छ त सेतो, अब यो भनेको चाहिँ विद्यार्थीहरू है त, विद्यार्थीहरूलाई के गर्नुपर्छ, सेतोहरूलाई, अब यी भने पनि भयो, यो यी भने पनि हुन्छ, यी एक्यौ भन्छ, राम्रो प्रभाव। अब एक्यौ भनेको प्रभाव भन्ने हुन्छ, राम्रो प्रभाव, यसलाई पनि खान्जीमा राखिदिउँ। राम्रो प्रभाव चाहिँ दिने गरी काम गर्नुपर्छ, दिने प्रयास गर्नुपर्छ भन्ने अर्थ दिन्छ। ल आजको लागि चाहिँ सिकुदाई है त। अब सिकुदाईमा चाहिँ के छ भने विवाह गर्ने भएपछि अथवा विवाह गर्ने भइसकेपछि भने पनि भयो, विवाह गर्ने भएको हुँदा भने पनि भयो, अथवा जे भनेर बुझ्दा पनि हुन्छ। विवाह गर्ने भएपछि एक अर्कालाई सघाएर जीवन बिताउनु महत्त्वपूर्ण हुन्छ भन्ने कुरालाई अब यो सिकुदाईको रूपमा आजको यो उएवाको प्रयोग गरेर मिनासान गाम्बाते गर्नुहोस् अनि कमेन्ट गर्नुहोस् है त।